आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर संगम के सी। यूहन्नाको पुस्तकबाट तपाईलाई परमेश्वरको वचनको आशिषमा म तपाईलाई डोर्याइरहेको छु। आज पनि तपाईको बीचमा परमेश्वरको वचन लिएर आउनु मेरो लागि एकदम आशिषको कुरा छ। म यो महसुस गरिरहेको छु प्रिय दर्शकवृन्द, परमेश्वरको वचन जति पढ्यो त्यति आशिष हुन्छ। अझै भनौँ, परमेश्वरको वचन बुझेर पढ्यो भनेदेखि, परमेश्वरको वचन त्यो गहिराईमा गएर पढ्यो भनेदेखि आशिष हुन्छ। किनभने परमेश्वरले सबै आशिष आफ्नो वचनमा नै राख्नु भएको छ। अनि यूहन्नाको सुसमाचार 1 अध्याय पढ्दै गर्दाखेरि येशू को हुनुहुन्छ, किन आउनुभयो, के का लागि आउनुभयो हामी पढिराखेका छौँ। हिजो मात्र हामीले पढ्दै थियौँ, तर जतिले उहाँलाई ग्रहण गरे, जतिले येशूलाई ग्रहण गरे, येशूले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। येशूलाई ग्रहण गर्नेहरू र येशूलाई स्वीकार गर्नेहरू, येशूलाई आफ्नो जीवनको प्रभु र मालिक भनेर निम्त्याउनेहरू, अनि त्यही येशूले नै ती मानिसहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर हामीले पढ्यौँ। त्यहाँ लेखिएको छ, त्यस्ता व्यक्तिहरू चाहिँ रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरको इच्छाद्वारा जन्मिएका हुन्छन् भनेर हामीले हिजो पढ्दै थियौँ। अनि अलिकति माथि हेऱ्यौँ भने उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन भनेर पनि हामीले हेर्दै थियौँ। संसार येशू ख्रीष्टद्वारा बनियो, तापनि संसारले येशू ख्रीष्टलाई चिनेन। येशू ख्रीष्ट आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर आफ्ना मानिसहरूले येशू ख्रीष्टलाई इन्कार गरे, रद्द गरे, तिरस्कार गरे, अथवा परमेश्वरको पुत्र हो भनेर विश्वास गर्न मानेनन् भन्ने कुरा हामी पढ्दै थियौँ। आज म पढ्छु यूहन्नाको सुसमाचार 1 अध्यायको 14 देखि 18 पढ्छु र आजको वचनको खण्ड यही नै हुनेछ। यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। 18 पदमा अन्तिममा भनेको छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अनि त्यो पिताको साथमा हुनुहुने एकमात्र पुत्र चाहिँ अरू कोही नभएर स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई नै, उहाँलाई त्यही परमेश्वरलाई त्यही पुत्रले नै प्रकट गर्नुभएको छ भनेर वचनमा लेखेको छ। प्रिय दर्शक, अनि वचन देहधारी हुनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो भनेर हामीले पढ्यौँ। अनि हामीले त्यो वचनलाई आदिमा ख्रीष्ट हुनुहुन्थ्यो, ख्रीष्ट परमेश्वरसँग हुनुहुन्थ्यो भनेर पनि पढ्यौँ। अनि हामीले ज्योतिलाई पनि, त्यो ज्योति अँध्यारोमा चम्काउँछ, त्यो ज्योति पनि येशू ख्रीष्ट हुनुहुन्छ भनेर पढ्यौँ। र आज अहिले पढेको खण्डमा यूहन्नाले स्पष्टसँग आफ्नो सुसमाचारमा भन्छन्, अनि वचन देहधारी हुनुभयो। अनि त्यो वचन चाहिँ येशू ख्रीष्ट चाहिँ देहधारी शरीरमा आउनुभयो, शरीरलाई धारण गर्नुभयो र अनुग्रह र सत्यताले पूर्ण भएर हाम्रा बीचमा वास गर्नुभयो। अब त्यो वचन चाहिँ शरीरमा देहधारी हुनुभएपछि हाम्रो बीचमा परमेश्वरको अनुग्रह र परमेश्वरको वचनको सत्यताले पूर्ण भएर अब हामीसँगै वास गर्नुभयो भनेर यूहन्नाले भन्नुहुन्छ। अनि यूहन्नाले भन्नुहुन्छ, हामीले उहाँको महिमा देख्यौँ, हामीले वचनको महिमा देख्यौँ, हामीले ख्रीष्ट येशूको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। कस्तो स्पष्टसँग यूहन्नाले भन्नुहुन्छ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। एक ठाउँमा प्रभुले के भन्नुहुन्छ भने, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। अनि थोमाले भन्छन्, उहाँको चेलाले भन्छन्, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। अनि प्रभुले भन्नुहुन्छ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, पिता र म एकै हौँ। अनि यहाँ यूहन्नाले के भन्नुहुन्छ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि त्यो एकमात्र पुत्रको जस्तो पिताबाट आउनुभएको को थियो? येशू ख्रीष्ट हुनुहुन्छ।
अनि फेरि यूहन्नाले गवाई, उहाँको विषयमा गवाई दिँदै उच्च स्वरले भन्छन्। अब यहाँ अनि वचन देहधारी हुनुभयो भन्ने यो यूहन्ना चाहिँ सुसमाचार लेख्ने यूहन्ना जब्दियाको भाइ, याकुबको कान्छो छोरा। अनि यूहन्नाले उहाँको विषयमा गवाई दिँदै उच्च स्वरले भन्यो भने चाहिँ यो बप्तिस्मा दिने यूहन्ना, येशू ख्रीष्टको मार्ग तयार गर्नको निम्ति येशू ख्रीष्ट आउनुभन्दा अगाडि आउनुभएको यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले के भन्छन् भने उहाँको विषयमा गवाई दिँदै उच्च स्वरले भने उहाँ त्यही व्यक्ति हुनुहुन्छ, आउनेवाला राजा अथवा आउनेवाला प्रभु, उहाँ भनेको येशू ख्रीष्ट त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ भने म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्छ। अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नाको जिकिर के छ भने उहाँ चाहिँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले गवाई पनि दिँदै आएँ, जसको विषयमा मैले भनेको छु, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ। कस्तो राम्रो विनम्रता, म पछि आउने चाहिँ मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उनीहरूले यूहन्नाले भन्छन् किनभने उहाँ चाहिँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। यसले के देखाउँछ भने येशू ख्रीष्ट पुत्र परमेश्वर चाहिँ संसारको सृष्टि हुँदा गर्दा हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो भन्ने कुरा जनाउँछ। त्यस कारण यूहन्नाले भन्नुहुन्छ किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो, भनेको मतलब म जन्मनुभन्दा पनि अघिबाटै उहाँ हुनुहुन्थ्यो। उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। अनि यहाँ के भनेको छ, उहाँको अनुग्रहको पूर्णताबाट, परमेश्वरको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि येशू ख्रीष्ट हाम्रो लागि दिएको छ, त्यो खन्याइएको अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। परमेश्वरको अनुग्रह पहिलाबाट नै हामीले उहाँलाई चिन्नु छ, अब त्यो अनुग्रहमा अर्को एउटा अनुग्रह थपिएको छ। त्यो अनुग्रह चाहिँ के हो भन्दाखेरि हामीले पूर्णता पाएका छौँ अनि ख्रीष्ट येशूको अनुग्रहमा हामीले पूर्णता पाएको कारण हाम्रो जीवनमा अनुग्रहमाथि अनुग्रह थपिएको छ। हाम्रा पापहरू धोइ पखालिएका छन्, हामीलाई क्षमा भएको छ, हामी परमेश्वरको घरानाको सन्तान बनेका छौँ। त्यही अनुग्रह हो, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। व्यवस्था, त्यो नियम, तैँले हत्या गर्नुहुन्न, तैँले चोरी गर्नुहुन्न, तैँले अर्को श्रीमतीको डाह गर्नुहुन्न, तैँले मूर्ति पूजा गर्नुहुन्न, यी जति पनि कुराहरू छन् त्यो व्यवस्था चाहिँ, त्यो ल चाहिँ मोशाद्वारा दियो, परमेश्वरको दास मोशाद्वारा दियो। अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो। व्यवस्था चाहिँ मोशाबाट आयो र अनुग्रह र सत्यता चाहिँ कहाँबाट आयो? येशू ख्रीष्टबाट आयो। अनि त्यही नै हो हाम्रो लागि एउटा अनुग्रहमाथि अर्को अनुग्रह थपेको भनेको चाहिँ व्यवस्था अलरेडी हुँदाहुँदै पनि अनुग्रह र सत्यता चाहिँ कहाँबाट आयो? येशू ख्रीष्टबाट आयो। अनि हाम्रो लागि थपिएको अनुग्रह चाहिँ त्यही थियो। अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो, ख्रीष्टद्वारा आयो। अनि 18 पदमा लेखिएको छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अब परमेश्वरलाई चाहिँ कसैले कहिल्यै देखेको छैन, न बप्तिस्मा दिने यूहन्नाले देख्यो, न सुसमाचार लेख्ने यूहन्नाले देखे। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। अनि मानिसले फुर्ती लाउँछन्, मैले सपनामा लामो कपाल भएको, सेतो दारी भएको, सेतो वस्त्र भएको देखे देखे भनेर सपनाको कुरा गर्छन्। तर वचनले स्पष्ट भन्छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। कसैले कहिल्यै देखेको छैन, तर पिता परमेश्वरको साथमा हुनुभएको पुत्र परमेश्वरले मात्रै परमेश्वर हुनुहुन्छ भन्ने त्यो अस्तित्वलाई प्रकट गर्नुभएको छ। पिता हुनुहुन्छ, परमेश्वर पिताको शक्ति सामर्थ्य छ भन्ने कुराको गवाही र साक्षी भन्ने काम चाहिँ कसले गर्नुभएको छ? पिताको साथमा हुनुभएको येशू ख्रीष्टले मात्रै गर्नुभएको छ। प्रिय दर्शकवृन्द, आज म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। त्यही वचन जो परमेश्वरसँग हुनुहुन्थ्यो आदिमा, अनि त्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि त्यही वचन शरीरमा आउनुभयो। येशू ख्रीष्ट कन्या मरियमको गर्भमा उहाँले पवित्र आत्माको सहवासद्वारा कन्या मरियमको गर्भमा आउनुभयो, गर्भधारण। अनि त्यही येशू ख्रीष्ट हामी बाइबलमा पढ्छौँ, त्यही येशू ख्रीष्ट संसारमा जन्मनुहुन्छ। अनि त्यही येशू ख्रीष्ट मानिसको पाप र अधर्मको निम्ति आफ्नो प्राण क्रुसमा बलिदान गर्न आउँछ। हामी अर्को खण्डमा बप्तिस्मा दिने यूहन्नाले भनेको 1 अध्यायको 29 पदलाई विचार गर्दै पढ्छौँ। हेर, संसारको पाप उठाइ लैजाने थुमा भनेर घोषणा गर्छ। हामी पछि पढ्नेछौँ। अनि वचन देहधारी हुनुभयो, त्यो वचन चाहिँ शरीरमा आउनुभयो। रगत नबगाइकन पाप मोचन नहुने भएको कारण पुजारीले महापवित्र स्थानमा कुनै पशु, निष्खोट पशुको बलि चढाएपछि त्यो रगतले मात्रै इस्राएलीहरूको पाप क्षमा हुने, पश्चाताप पाप क्षमा हुने कारण भएको कारण अनि परमेश्वरले येशूलाई नै बलिको थुमा बनाएर संसारमा पठाउनु भयो, ताकि तपाईँको पाप मेरो पाप हरण गर्नको निम्ति, तपाईँको पाप मेरो पाप धुनको निम्ति प्रभु येशू ख्रीष्ट देहधारी भएर आउनुभयो र हाम्रो बीचमा वास गर्नुभयो। सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। अनि यूहन्नाले भन्छन्, हामीले उहाँको महिमा देख्यौँ, प्रभु येशू ख्रीष्टको महिमा देख्यौँ, जुन महिमा चाहिँ पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि त्यसपछि भन्छन्, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अन्तमा प्रिय दर्शकहरू, परमेश्वरको वचन बुझेर पढ्नुहोस्। परमेश्वरको वचन एकदमै एकाग्र भएर पढ्नुहोस्। परमेश्वरको वचन पढ्दाखेरि पवित्र आत्माबाट त्यो शक्ति, त्यो सामर्थ्य माग्नुहोस्। प्रभु, मलाई तपाईँको वचनको प्रकाश दिनुहोस्, मलाई तपाईँको वचनको अर्थ खोल्नुहोस्, तपाईँको वचनमा म जिउन चाहन्छु, तपाईँको वचनबाट म भएर जान चाहन्छु। तपाईँको वचन सत्य छ, तपाईँको वचन अनुग्रह र सत्यताले पूर्ण भई बास गरेको छ। तपाईँको वचनको गहिरा गहिरा त्यो सत्यताहरू मेरो जीवनमा खोल्नुहोस्, ताकि म तपाईँलाई अझै नजिकबाट विश्वास गर्न सकौँ। यो संसारमा, यो पाप र अधर्मले भरिएको संसारमा तपाईँ येशूलाई परमेश्वरको पुत्र हो भनेर स्वीकार गर्दै, ग्रहण गर्दै तपाईँ परमेश्वरको बाटोमा लागिरहनु। जब यसरी तपाईँ बाइबल पढ्नुहुन्छ, यसरी प्रार्थना गर्नुहुन्छ भने पवित्र आत्मा अदृश्य रूपमा तपाईँको छेउमा, तपाईँको समीपमा आउनुहुन्छ र तपाईँको आत्मालाई उहाँले छुनुहुन्छ। अनि येशू ख्रीष्ट वचनधारी हुनुभएको सत्यतालाई तपाईँ विश्वास गर्नुहुन्छ। परमेश्वरले आजको वचनमा आशिष दिनुभएको होस्। प्रिय दर्शकवृन्द, समयले बिदा मागिसकेको छ। अर्को समय फेरि अर्को श्रृङ्खलामा यही यूहन्नाको सुसमाचारबाट वचन लिएर आउने नै छु। प्राविधिक मित्र रतन र म पास्टर संगम के सी तपाईँबाट बिदा हुन चाहन्छौँ। आजलाई आज्ञा दिनुहोस्। जय मसीह, नमस्कार।